डाँका हो, तिमीहरूको बुद्धि छैन। मान्छे भएर चाहिँ नि मान्छे जस्तो बन्न सिक न बाबै। बलात्कार गरेका छन् ठाउँ ठाउँमा, त्यो बालबच्चालाई मारेका छन्, कस्तो मान्छे होलान्। किरै परुन् तिम्रो चाहिँ नि मुखैभरि किरै परुन्, तिमीहरूलाई कहिल्यै राम्रो नहोस्, यस्तो नगर न बाबै।
त्यो दिन चाहिँ म आउट भएको दिन चाहिँ एकदमै पीडित, एकदमै पीडित अवस्थामा, एकदमै के भनौँ, एकदमै धेरै रोएको थिएँ। अब सिलेक्ट हुनुभएको साथीहरू पनि रुनु भएको थियो कि म त्यति धेरै रोएछु, म आफैलाई पनि थाहा भएन कि म त्यति धेरै रुन पुगेछु भनेर। काउली बुढी बन्दैछु अनि तरुनी पनि बन्दैछु।
दर्शकवृन्द नमस्कार। यति बेला सामाजिक सञ्जालमा घर घरमा सहर बजारमा जसको चर्चा छ सोही पात्रका साथ हामी उपस्थित भएका छौँ। यो मेरो पत्रकारिता करियरको पनि एउटा फरक र बेग्लै अनुभवको विषय बनेको छ। म धेरै भूमिका बाँधिरहन चाहन्न, तपाईँ चिन्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ सन्ध्या बुढा। उहाँलाई सन्ध्या बुढा भनेर भन्दा पनि काउली बुढी भनेर धेरैले चिन्नुहुन्छ। तपाईँहरूकै प्रिय कलाकार, उहाँ गायिका मात्रै रहनु भएन, उहाँ एउटा सफल अभिनेत्री समेत बनिसक्नु भएको छ। उहाँले अभिनय गर्नुभएको भद्रगोल तपाईँले हेरिसक्नु भएको छ। उहाँसँगको रमाइलो कुराकानी गर्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। सन्ध्याजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, यहाँलाई धन्यवाद। अनि जतिले हेर्दै हुनुहुन्छ हामीलाई सबैजनालाई मेरो नमस्कार।
व्यस्तता, एकदमै व्यस्तताका बीच हामीले समय पाएका छौँ होइन।
हजुर,
तपाईँ खासमा व्यस्त केमा व्यस्त हुनुभयो?
अहिले त्यही काउली बुढीलाई मन पराइदिनु भएको छ अनि काउली बुढी बन्नै व्यस्त छु म अहिले।
कहाँ कहाँ बन्नुभयो काउली बुढी?
बने नि धेरै ठाउँमा, काठमाडौँमा पनि बने, अनि अस्ति झापातिर गएको थिएँ म, त्यसपछि यता नवलपुरतिर गएँ, अनि मेलम्चीमा पनि गएँ, अब फेरि काठमाडौँमा गर्दैछु, काउली बुढी बन्दैछु अनि तरुनी पनि बन्दैछु, अनि अरू प्रोग्रामहरू पनि बाँकी नै छ।
धेरै ठाउँमा बन्नुभयो। हजुर। ए हजुर, विशेष गरेर तपाईँ एकाएक नेपाल आइडलको मञ्चबाट चर्चाको शिखरमा पुग्नुभयो।
हजुर।
धेरैले पहिल्यै चिन्थे, तर अहिले चाहिँ तपाईँलाई काउली बुढीलाई नचिन्ने कोही छैनन् जस्तो लाग्छ। जो सामाजिक सञ्जालको एक्सेसमा हुनुहुन्छ उहाँहरू सबैले तपाईँलाई चिन्नुहुन्छ, मन पराउनुहुन्छ, खोजी खोजिकन सर्च गरी गरिकन हेर्नुहुन्छ तपाईँको नयाँ भिडियो केही आयो कि भनेर हेर्नुहुन्छ होइन।
हजुर।
तपाईँ नेपाल आइडलको मञ्चबाट सार्वजनिक हुनुभयो पछिल्लो समय।
हजुर,
मसँग त तपाईँ पहिलेदेखि चिन्जानमा हुनुहुन्थ्यो, म धेरै पहिलेदेखि चिन्छु तपाईँलाई होइन।
एकदमै। हजुर।
तर तपाईँसँगै प्लेटफर्ममा आएका अन्य धेरै साथीहरूसँग मैले पनि अन्तर्वार्ता गरेँ पछिल्लो समय र उहाँहरूलाई सोधेँ, उहाँहरू पनि निकै व्यस्त, 15 दिन 20 दिन फलोअप गर्दा गर्दा बल्ल बल्ल समय दिनुभयो होइन।
हजुर।
मैले सोध्थेँ त्यति बेला तपाईँ केमा व्यस्त भन्दा यसै गरी तपाईँहरू जस्तै पत्रकारहरूसँग कुराकानी गर्न, कार्यक्रम गर्न व्यस्त भनेर भन्नुहुन्थ्यो।
हजुर।
व्यस्त त निकै हुनुभयो, तर हातमुख जोड्ने बाटो चाहिँ कतिको बलियो बन्यो पहिला र अहिलेमा कति फरक छ भनेर सोध्थेँ क्या मैले। यही प्रश्न तपाईँलाई सोद्धाखेरि तपाईँले यो व्यस्तताका बिचमा कति कमाउनु भयो?
अनि यसो कमाउनु भन्दा पनि अब नाम चाहिँ भयो होइन। अब भनिन्छ नि जिन्दगीमा नाम सँगसँगै दाम चाहिन्छ भन्छन् होइन। पैसा नै सब थोक होइन, आफूलाई खाने आफूलाई लाउने पुगेपछि भइहाल्छ नै होइन। अहिले चाहिँ अब जे होस् नाम भएको छ, त्योमै म एकदमै खुसी छु। पैसा नै हुनुपर्छ भन्ने छैन, अलिअलि त भइहाल्छ नै।
हजुर,
अब त्यसलाई चाहिँ अब खान लाउन एन्ड then यताउता पुगिरहेछ, त्यही हो।
लाइफ स्टाइलमा केही परिवर्तन आएको महसुस भएको छ?
परिवर्तन अलिकति हुँदो रहेछ।
हुँदो रहेछ, थोरै महसुस गर्नुभयो।
हजुर।
अनि यहीँनिर जोड्न चाहन्छु, तपाईँ चर्चित भइसके पछाडि एउटा सेलिब्रेटी अहिले कोही छ यदि भने काउली बुढी नै हो सेलिब्रेटी।
हजुर। हजुर।
चर्चित भइसकेपछि आफूलाई सम्हाल्न कठिन हुन्छ, किनकि बोल्दा शब्द शब्दमा ख्याल गरेर बोल्नुपर्छ, फोन आएको आए हुन्छ, कसको फोन उठाउने कसको नउठाउने, चिनेका भन्दा नचिनेका मानिसको बढी फोन आउँछ होइन।
हजुर।
आफूले आफूलाई कसरी सम्हालिराख्नु भएको छ कि अरू कसैको सहायता लिइराख्नु भएको छ?
होइन, अहिले त म आफैले फोन उठाउने गरेको छु। पहिला चाहिँ अब खासै धेरै फोन आउँदैन थियो, मेरो ठिक्क ठिक्कको फ्यानहरू जति हुनुहुन्थ्यो उहाँहरूको आउँथ्यो होइन फोन। मैले काउली बुढी सुरु गरेको थिएँ अनि दोहोरी गीतहरू गाइरहन्थेँ, एक दुईवटा आधुनिक गीतहरू पनि रेकर्डिङ गरेको थिएँ मैले। त्यति बेलामा ठिक्क ठिक्क खालको फोनहरू आउँथ्यो होइन, मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको। तर अहिले जुन म नेपाल आइडल सिजन 2 बाट जब भाइरल भएँ नि, मन पराइदिनु भयो कि यति धेरै मन पराइदिनु भयो। हुन त मलाई भन्दा नि बुढीलाई मन पराउनु भएको छ, मलाई थाहा छ होइन। अनि मन पराएपछि चाहिँ एकदमै धेरै फोन, फेरि के भयो भने त्यति बेला मेरो फोन बिग्रियो क्या।
ए
आइडलमा त्यहाँ होस्टेलमा बस्न जाने बेला मेरो फोन बिग्रिसकेको थियो, मेरो फोन अफ थियो त्यति बेला।
हजुर,
अनि मैले अडिसन हेरेँ, अनि हेरिसकेपछि पनि मेरो फोन अफ नै थियो क्या।
अनि मैले मेरो साथीले मलाई दिएको थियो फोन, सरिस्माले, अनि उसको फोन चाहिँ अनि युज गरिरहेको थिएँ कि मैले मेरो बिग्रियो, अब के गर्ने होइन, तत्कालै म होस्टेलमा छु, अब किन्न पनि सम्भव छैन। अनि त्यसपछि प्रब्लम के भयो भने नयाँ फोनमा सेभ थिएन कि मेरो नम्बरहरू कसैको पनि सेभ थिएन। अनि अब अग्रज दाजुहरूको दिदीहरूको पनि फोन मैले सेभ गरेर राखेको थिएँ नि त, उहाँहरूको फोन आउँदा जति पनि हुनुहुन्छ उहाँहरूको फोन आउँदाखेरि हजुर को बोल्नुभयो भन्नुपर्ने स्थिति भयो कि।
हजुर।
त्यो हुँदाखेरि ओहो कसैले त सोच्नुहुन्छ होला अलिकति भाउ बढेको हो कि अथवा किन यस्तो भन्यो भन्ने हुन्छ नि। तर त्यो चाहिँ म अहिले यहीँबाट भन्न चाहन्छु होइन, मेरो त्यो आफ्नै प्रब्लम, मेरो त्यो फोनमा चाहिँ तपाईँहरूको नम्बर सेभ नभएर चाहिँ मैले को बोल्नु भएको भन्ने स्थिति भएको। तर पहिला खासै फोन आउँदैन थियो, अहिले यति धेरै फोन आउन थालेछ कि म पनि खुसी छु यसमा।
होइन, त्यसो त आफ्नो जान पहिचानको मानिस भाइरल भइसकेपछि होइन, ट्रेन्डिङमा गइसके पछाडि आफ्ना आफन्तहरूले फोन नउठ्दैमा रिसाउने होइन, त्यसपछि को बोल्नुभयो भन्दैमा रिसाउने, त्यस्तो पनि त गरिदिनु भएन नि।
तर हजुर त्यो भएन, तर मैले भन्थेँ हो दादा तपाईँ पो हो, मेरो त हेर्नु न फोन यस्तो यस्तो भयो अनि त्यही भएर भनेर भनिरहेको छु।
ए अब नेपाल आइडलमा गएपछि तपाईँ चर्चित बन्नुभयो, त्यसको पछाडिको कारण चाहिँ के लाग्छ यहाँलाई?
अब पछाडिको कारण त अब दर्शक श्रोताको माया फर्स्ट त होइन, काउली बुढीले गर्दा नै होला कि।
हजुर।
म त अब एक्चुली खोइ म मात्र बनेर गएको भए सायद यति धेरै रुचाउनु हुन्थ्यो होला जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन, अहिले पनि सोच्दिनँ।
हजुर।
तर त्यो गेटअपमा साथीहरूले पनि ल म यसरी जाँदैछु है, के गर्दा बेटर होला भनेर सोधिरहेको थिएँ कि मैले, ल न यसरी नै जान, अलिकति एक्स्ट्रा पनि हुन्छ, अघिल्लो चरणमा त्यसरी कोही पनि गएको छैन, अब यो सेकेन्ड हो, मान्छेले अब रुचाउन पनि सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले ल ठिक छ नि त म यसरी प्रवेश गर्छु भनेर चाहिँ मेरो गेटअप त थियो नै पहिलादेखि नै मैले सोच चलाएर हो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि टक्क पारेर त्यो गेटअपमा म भित्र गएँ। सायद त्यही काउली बुढी जुन त्यो नमस्कार म अहिले 80 वर्षको भएँ एन्ड then भनेको छ नि, त्यो कमेडी पाराले त्यही नै रुचाइदिनु भएको हो।
तपाईँ नेपाल आइडलमा चाहिँ किन जानुभयो? किनकि तपाईँ त्यो नेपाल आइडल आउनुभन्दा धेरै पहिलादेखि गीत गाउँदै आउनुभएको, स्थापित भइसक्नु भएको एउटा सुपरिचित कलाकार गायिका हुनुहुन्थ्यो।
होइन, स्थापित भन्दा पनि अब रियालिटी सो भन्ने कुरा त्यस्तो हो कि मलाई के छ भने म आफू सङ्घर्ष गरिरहेको मान्छे, म आफूले गर्दा गर्दै म अझै पनि माथि पुग्न सकेको छैन है। मैले दर्शक श्रोतालाई दिने माया अनि मैले गरेको प्रतिभाहरू उहाँहरूले देख्न पाउनु भएको छैन, मैले देखाउन पाएको छैन, त्यसकारण मैले कसरी देखाउने त उहाँहरूलाई।
हजुर।
नेपाल आइडल सिजन 2 भनेको त यस्तो प्लेटफर्म हो होइन, नेपालकै आइडल क्या, हामी सबैको आइडल, जो कि गाउँ दूर दराजमा जति पनि प्रतिभाहरू हुनुहुन्छ नि, उसलाई समेटेर टक्क पारेर माथिसम्म ल्याएर एउटा हाइटमा लगिदिने काम भनेको आइडलको हो।
हजुर।
त्यसकारण मैले जतिसुकै दुःख गर्दा पनि, जतिसुकै सङ्घर्ष गर्दा पनि अलिकति म दर्शक श्रोताको छायामा नपरेको हो कि, उहाँहरूको मायामा नपरेको हो कि भन्ने हिसाबले चाहिँ मैले अब चाहिँ म के गर्नु होला भने कतिपय साथीहरूसँग मैले सल्लाह सुझाव पनि लिएँ, म जाँदा राम्रो कि नजाँदा राम्रो, कतिले जाँदा राम्रो भन्नुभयो, कतिले नजाँदा राम्रो भन्नुभयो, सबैको कुरा सुनेँ होइन।
हजुर।
के गर्नु होला भने मेरो दुईजना दाजु हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनि दुईजना दाजुलाई पनि सोधेँ म के गरौँ दाइ भनेर सोधेँ। अनि जा न, किन नजानु, तँलाई पहिल्यैदेखि जा भनेको हो, अब त जा बाबु जानुपर्छ होइन, अझै तैँले केही गर्न सके छैनस्, यति भनेको केही पनि होइन, राम्रो गर्नुपर्छ, सबैको अगाडि चिनिनुपर्छ।
भनेपछि अहिले जे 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 रिजल्ट आयो त्यही रिजल्ट निकाल्नको लागि तपाईँ नेपाल आइडलमा जानुभयो, नेपाल आइडल बन्न जानुभएको होइन।
म चाहिँ अलिकति होइन, म त्यो नेपाल आइडल नै बन्छु भनेर गएको होइन कि मैले दर्शक श्रोताको मन कसरी जित्ने र म कसरी अगाडि बढ्ने र आफूलाई कसरी पोख्त बनाउने भन्ने हिसाबले चाहिँ म त्यहाँ प्रवेश गरेँ हो।
भनेपछि नेपाल आइडल प्रवेश गर्नुभएको थियो जुन उद्देश्य लिएर, त्यो उद्देश्य प्राप्त गरिसक्नुभयो।
होइन, अब सोच त माथि नै पुग्ने थियो होइन, किन ढाँट्नु। अब मान्छेलाई चाहना इच्छा भनेका थुप्रै हुन्छन् होइन, कुनै ठाउँमा ल म सक्सेस हुन्छु भनेर त्यहाँ हात राखिसकेपछि माथि पुग्छु भन्ने चाहना सबैको हुँदो रहेछ होइन, हुन्छ पनि, मलाई पनि थियो।
हजुर।
तर अब त्यहाँसम्म जान सकिनँ, त्यहाँ पुग्न सकिनँ, त्योमा चाहिँ एकदमै दुखित छु म।
के कारणले पुग्न सकिनँ जस्तो लाग्छ? समीक्षा गर्नुभयो होला नि नेपाल आइडलबाट आउट भइसके पछाडि मेरो यो चाहिँ कमजोरी भयो भन्ने,
गरेँ नि, त्यो त मेरै कमजोरी हो होइन।
के के कमजोरी
मैले अरू साथीहरू धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, अहिले पनि तपाईँहरूले हेरिराख्नु भएको छ, एकदमै सबैजना एकदमै पोख्त हुनुहुन्छ।
हो?
सायद उहाँहरूले जस्तो मैले दिन सकिनँ कि त्यो कमजोरीले गर्दा चाहिँ म आउट भएको होला नि।
त्यो त साथीहरूसँग प्रतिस्पर्धात्मक कुरा गर्दा गरिने कुरा भयो। आफैभित्र चाहिँ के चिजको कमजोरी रहेर मलाई निर्णायक मण्डलले चाहिँ आउट गरिदियो जस्तो लाग्यो होला नि त तपाईँलाई?
आफू मैले चाहिँ मनन गरेको अब अलिकति सिलेक्सनको कमी भयो होइन, अनि अब त्यहाँ लिस्टमा हुन्छ त्यही नै गाउनुपर्ने हुन्छ होइन, हाम्रो समस्या चाहिँ।
हजुर। ए हजुर।
अनि आफूले पनि त्यसलाई राम्रोसँग राम्रो तरिकाले प्रिपेयर भएर चाहिँ मैले दिन सकिनँ जस्तो लाग्छ मलाई। अनि म चाहिँ थिएटर राउन्डबाट आउट भएको, टप 30बाट चाहिँ म 20मा पर्न सफल भइनँ।
थिएटर राउन्ड, हजुर। हो हो, त्यो एउटा गीतको टुक्रा सुनाइदिनुहोस् न।
मैले तिमीले बाटो फेऱ्यौ अरे भन्ने गीत गाएको थिएँ, मेलिना राईको आवाजमा रहेको यो गीत एकदमै धेरै भ्युवर्स छ, राजेश पाल राई दाईले पनि गाउनुभएको छ, दुवैजनाले गाउनुभएको गीत हो यो।
हजुर।
अलिकति गाइदिन्छु। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। Thank you.
हस्, धेरै राम्रो गीत गाउनुभएको रहेछ र पनि आउट हुनुभयो। आउट हुनुभएकोमा कुनै दुःख छ, दुःखको अनुभव छ?
दुःखको अनुभव भनेको चाहिँ जजहरूसँग चाहिँ मलाई केही पनि भन्नु छैन होइन।
हजुर
जति पनि हाम्रो त्यहाँ सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मलाई केही पनि दुखेसो छैन, गुनासो छैन।
हजुर
म खुसी छु उहाँहरूप्रति कि म उहाँहरूसम्म पुग्न पाएँ होइन।
हजुर।
तर आफूलाई चाहिँ आत्मग्लानि हुँदो रहेछ, ओहो मैले यस्तो गर्न पाएको भए, मैले यस्तो गाउन पाएको भए, अलि माथि पुग्न पाएको भए, मैले किन बिगारेँ त, मेरो के भयो कमजोरी भनेर चाहिँ त्यो दिन चाहिँ म आउट भएको दिन चाहिँ एकदमै पीडित अवस्थामा, एकदमै के भनौँ, एकदमै धेरै रोएको थिएँ। अब आँसु त झरिहाल्छ नै हारेपछि।
ए नेपाल आइडलबाट आउट भएपछि रुँदै बाहिर निक्लिनु भयो।
रुँदै बाहिर निक्लेको। अनि म रोएको देखेर के अरे हाम्रो सिलेक्ट हुनुभएको साथीहरू पनि रुनु भएको थियो कि म त्यति धेरै रोएछु, म आफैलाई पनि थाहा भएन कि म त्यति धेरै रुन पुगेछु भनेर।
ए हजुर।
पछि मेरो आँखा यत्रो यत्रो भएर थियो कि घर आउँदाखेरि।
हामीले सुनेको है, सन्ध्या बुढा अर्थात् काउली बुढी चाहिँ पहिले नै स्थापित भइसकेको गायिका हो।
हजुर।
नेपाल आइडल चाहिँ नयाँ नयाँ प्रतिभा खोज्ने एउटा प्लेटफर्म भएको कारणले गर्दा सन्ध्या बुढालाई अगाडि नलैजाने भन्ने पहिले नै निर्णय भइसकेको थियो अरे भन्ने हामीले सुनेका थियौँ।
होइन होइन,
तपाईँले सुन्नुभएको थियो यस्तो कुरा?
हो र? खै त्यो त मैले सुनिनँ। अब यस्तो हो नि त, स्थापित भएको कलाकार भनेको भए मलाई फर्स्ट अडिसनमै आउट गर्नु पर्थ्यो मेरो विचारमा होइन।
हजुर
तर पछि गएर चाहिँ त्यस्तो नगर्न पर्ने हो।
हजुर।
यदि स्थापित भएको कलाकारहरू जान मिल्दैन भने कतिपय हाम्रो सिजन 1मा पनि तपाईँहरूले देखिराख्नु भएको छ होइन। सिजन 1मा पनि सबैजना हाम्रो पर्फेक्ट पर्फेक्ट मान्छेहरू जानुभएको छ, कति गीत निकाल्नु भएको छ, कति त अब हाम्रो प्रताप लामा नेपाल, हाम्रो के अरे नेपाली तारा उहाँ जानुभएको छ होइन।
हो हो, नेपाली तारा।
उहाँ एउटा स्थापित मान्छे हो, देशले चिनेको मान्छे हो, देशको गहना मान्छे हो होइन। उहाँ जस्तो थुप्रैजना जानुभएको छ त्यहाँ। त्यसकारण स्थापित भएको मात्रै, स्थापित भएको जान नपाइने र नयाँ प्रतिभा जान पाइने भन्ने चाहिँ मलाई लाग्दैन। तर स्थापित अब टोटल्ली राम्रै, अब जस्तै हाम्रो एकदमै सिनियर सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नजाँदा बेटर हुन्छ, अब जानु पनि हुन्न होइन।
हजुर। हुँदैन हो,
अब हामी जस्तो अब प्रतिभाहरू देखाउन नपाएको अनि मैले गर्न केही पनि सकेको छैन भन्ने चाहना भएकोहरू चाहिँ जाँदा नै बेटर होला।
जाँदा राम्रो हुन्छ।
त्यही भएर म गएको, म आफूलाई स्थापित ठान्दिनँ कि, किनभने मैले केही गर्न बाँकी नै छ अनि मैले दर्शक श्रोतामाझ म यस्तो छु, म यस्तो प्रतिभाहरू देखाउन सक्छु है भनेर मैले नसोच्दै म अब यत्तिकै बस्नु भनेको चाहिँ दुःखी कुरा हो, दुःख कुरा हो क्या।
यदि त्यही आधारमा
त्यो भएर म गएकै राम्रो ठान्छु आफूलाई।
हजुर। अब काउली बुढी भन्ने तपाईँको उपनाममा केन्द्रित हुन चाहन्छु।
हजुर।
काउली बुढीकै रोल मेरो लागि सुइटेबल हुन्छ, म काउली बुढी नै बन्छु भनेर कहिलेदेखि सोच्नुभयो र काउली बुढी सो भनेर तपाईँले आफ्नो सो चाहिँ कहिलेदेखि चलाउन थाल्नु भएको, त्यो विषयमा स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ म फिल्म बढी हेर्ने घरमा, अनि क्यारिकेचरहरू गरेको टिप्नुभन्दा पनि अलिक रुनाधुनातिर बढी थिएँ क्या म।
हजुर।
त्यो रोएको देखेपछि फिल्ममा देखेँ कि म रोइहालेँ। म अहिले पनि रुन्छु, सिरियलहरू हेऱ्यो भने अहिले पनि रुन्छु कि, त्यो पिन्चे बानी क्या मेरो, बच्चैदेखि त्यस्तो थियो।
हजुर।
फिल्म बढी हेर्ने अनि त्यस्तै गर्दै जाँदा एक दिन म रुममा बसिरहेको थिएँ अनि फिल्म बढी हेर्ने, रेडियो बढी सुन्ने भएको कारणले गर्दाखेरि यत्तिकै बसिरहेको थिएँ। मलाई पनि कहाँबाट अनि कृषि कार्यक्रम लक्ष्मी आमाले चलाउनुहुन्थ्यो होइन, अनि उहाँको चाहिँ हामीले सुन्ने, आमा कस्तो बुढो हुनुहुन्छ होला यस्तो बोल्ने भन्ने जस्तो लाग्थ्यो कि।
हजुर, हो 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 हो,
अनि उहाँको पनि सुन्थेँ मैले होइन। अनि यतिकै रुममा बसिरहेको बेला आफै फुऱ्यो क्या, बुढी बन्ने फुऱ्यो। अनि भाउजूले चाहिँ आमा कस्तो खालको आवाज हो नानी यो भन्नुभयो, त्यही त भाउजू आफै फुऱ्यो भने।
ए
अनि त्यति बेला म घरमै थिएँ, 9 क्लासमा पढ्थेँ होइन।
हजुर
अनि एसएलसी दिएपछि म यहाँ आएँ। म यहाँ आइसकेपछि मैले मेरो सुरुवातको मेरो यात्रा भनेको चाहिँ एबिसी टेलिभिजनबाट प्रसारित कार्यक्रम इन्द्रेणीमा थियो होइन।
हजुर
कृष्ण कणेल दाईहरूसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ। अनि त्यसपछि त्यहाँ पनि मलाई बुढी बोल्न लगाउनुहुन्थ्यो। बुढी बोल्न लगाउँदाखेरि कस्तो लगाएको होला भनेर रिस उठ्थ्यो कि, ए किन लगाउनु भएको होला भन्ने जस्तो लाग्थ्यो।
हजुर,
तर मेरो लागि राम्रो रहेछ भन्ने मैले त्यति बेला महसुस गरेर रहेनछ कि। अनि बिस्तारै बुढी झन् राम्रो हुन थाल्यो। बोल्दा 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 साथीहरूले पनि कर गर्दा गर्दा अझ राम्रो हुन थाल्यो। ओहो यही पो मेरो पहिचान हो कि क्या हो भन्ने लागेर चाहिँ मैले अब के गरौँ, मैले एबिसीबाट इन्द्रेणी कार्यक्रम पनि लगभग अहिले त अब 1 वर्ष नै बढी भइसक्यो छोडेको होइन।
तपाईँले छोड्नुभयो। हजुर,
हजुर। अनि त्यसपछि जब पनि नगरेर बसिरहेको थिएँ। हिमालय टेलिभिजनबाट पनि अब थोरै थोरै बोल्नुपर्ने, अब मैले आफैले चाहिँ अलि धेरै कार्यहरू गरेर के देखाउन सक्छु त भन्ने हिसाबले चाहिँ मैले अनि टक्क पारेर यो बुढी बनाउँ कि भनेर, अनि त्यसपछि काउली बुढी नाम राखेर चाहिँ बिन्दास टेलिभिजनबाट चलाएको थिएँ।
ए
अनि अहिले चाहिँ मैले आफ्नै काउली बुढी सोबाटै चलाएको छु।
काउली बुढी बनेर पहिलोपटक दर्शकहरूमाझ आउँदाखेरि कम्प्लिट अहिले जस्तै एक्टिङ गरेँ, गर्न सकेँ, मेरा दर्शकहरूलाई सन्तुष्ट बनाउन सकेँ भन्ने फिल भएको थियो कि मेरा धेरै कमजोरीहरू छन्, अहिलेको यो प्रेजेन्टेसन र त्यति बेलाको प्रेजेन्टेसन हेर्दाखेरिमा त्यति बेला के गरेँ होला मैले छ्या भने जस्तो कि छ्या नै थियो?
त्यति बेला त छ्या लाग्थ्यो, अहिले पनि हेर्छु म, मतलब अलि बुढीको त्यो भोइस छ नि त्यो पोख्त भइसकेको थिएन कि, अनि बाबु टाइपको अलिअलि मात्र आउँथ्यो कि।
ए हजुर,
अनि त्यो अहिले म हेर्छु, अनि ठाउँ ठाउँमा अहिले म हेर्छु, ओहो म पोख्त भइसकेको रहेनछ त्यति बेला भन्ने।
ठाउँ ठाउँमा मात्रै मिल्थ्यो।
अहिले चाहिँ टोटल्ली बुढीको आउँछ मलाई, म पनि सरप्राइज छु कि।
काउली बुढीको एउटा डायलग सुनाउ न त।
अब दसैँ नजिकै छ होइन।
हो, काउली बुढीले शुभकामना दिए पनि हुन्छ हाम्रा दर्शकहरूलाई।
अब
नमस्कार नमस्कार चाहिँ नि जति पनि मेरो दर्शक श्रोताहरू हुनुहुन्छ सबैजनालाई चाहिँ नि यो काउलीको तर्फबाट नमस्कार। अनि आउँदै गरेको चाहिँ नि विजया दशमीको चाहिँ नि सम्पूर्णलाई शुभकामना दिन्छु अनि यहाँलाई पनि शुभकामना।
हस्, हाम्रो पनि यहाँलाई शुभकामना छ।
हजुर धन्यवाद हजुर।
हस्, आगामी दिनमा अझ धेरै यहाँको प्रगति भएको सुन्न पाऊँ हामी।
अब कोसिस गरिरहेको छु, हेरौँ अब के होला।
यो काउली बुढी बनेर एक्टिङ गरिसके पछाडि तपाईँको सर्कलका मानिसहरूले प्रतिक्रिया दिनुभयो होला, नयाँ नयाँ मानिसहरूले प्रतिक्रिया दिनुभयो होला, कस्तो किसिमको कमेन्ट पाउनु भएको थियो त्यति बेला?
बरु गीतहरूमा मैले गाउने कुरामा चाहिँ अलिकति रियाज अब नपुगेको हुनसक्छ होइन। अनि अब साथीहरूले त फिडब्याक दिइहाल्छ, मैले यो गाउँदा कस्तो होला, यो गर्दा कस्तो होला भन्ने भइहाल्छ नि। तर काउली बुढीमा चाहिँ जति पनि अहिलेसम्म मैले भेटेँ होइन, उहाँहरूले सबैजनाले एकदमै पर्फेक्ट छ भन्नुभयो, अझ गेटअप अझ राम्रो गर्न सके बेटर भन्नुभएको थियो।
हजुर,
तर मेरो त्यो एक्स्ट्रा छ कि, अनि त्यही भएर म त्यो गेटअपलाई छोड्न सक्दिनँ।
त्यही काउली बुढीकै गेटअपमा भद्रगोल चर्चित टेली श्रृङ्खला पनि खेल्नुभयो होइन?
त्यसमा पनि प्रवेश गरेको, किन भन्दा भद्रगोल अब एकदमै चर्चित टेली सिरियल हो होइन।
भद्र श्रृङ्खला हो,
अनि हाम्रो गाउँतिर पनि मेरो भाइहरू, मेरो दिदीको छोराहरू सबैजनाले त्यही हेरेर बसिरहेको हुन्छ। जति बेला हामी गयो भने धन्न उसको मोबाइलभरि त्यही हुन्छ, हेर्नु सानो फोनमा पनि त्यही हुन्छ कि।
भद्रगोल नै हुन्छ।
अनि भद्रगोल नै हुन्छ। भद्रगोलमा प्रवेश गर्न पाउँदा म पनि खुसी नै छु होइन।
हजुर,
अब त्यहाँ अस्ति पनि राति सुटिङ भयो, म बिजी भएको कारणले गर्दाखेरि बेलुकातिर पुगेँ, 6 बजीतिर पुगेँ। म कति नराम्री बुढी देखाएको थिएँ है। अनि अब कोसिस गर्छु म अलि राम्रो गर्नलाई। अब त्यहाँ पनि इन्ट्री भइरहेको छु, माया गरिराख्नु भयो भने म सधैँभरि त्यहाँ खेलिराख्नेछु, आफ्नो राम्रो दिने कोसिस गर्नेछु।
हजुर,
मन पराउनु भएन भने ठिकै छ।
भद्रगोल त खेल्नुभयो, यसलाई निरन्तरता दिनुहुन्छ कि यो एक दुई एपिसोड मात्रै खेल्नुभयो अब?
होइन, अब निरन्तरता दिने भनेर कुरा गर्नुभएको छ, कन्टिन्यू गर्ने है सन्ध्याजी भन्नुभएको थियो, हुन्छ कन्टिन्यू गरौँ न भन्ने हो। मेरो कार्यक्रम परेको बेलामा चाहिँ म बाहिरतिर जान्छु, नभएको बेलामा चाहिँ गरिहाल्छु भन्ने
अहिलेको यो जुन चर्चा छ यहाँको, त्यही चर्चा केही कारणले भद्रगोल खेल्नुभयो यहाँले, यो चर्चामा गएको अवसरमा फिल्म खेलौँ, हामी फिल्म बनाउँछौँ, फिल्ममा आउनुहोस् भनेर अफर आएको छ कि छैन?
कुरा गर्नुभएको छ।
अफर आएको छ,
बुढीको रोलको कुरा गर्नुभएको छ। अब त्यस्तो सबै कुराले घेरेर टक्क पारेर मिल्यो भनेपछि चाहिँ गर्नु पर्ला भन्ने सोचेको छु।
गर्नु पर्ला।
मिलेन भने त्यही हो।
अरू के के अफर आएको छ?
म्युजिक भिडियोहरू अनि फिल्मको गीतहरू अनि त्यसपछि दोहोरी गीतहरू त भइहाल्यो नै, म पहिल्यैदेखि नै गाउँथेँ। अनि त्यही फिल्ममा बुढीको रोलहरू आएको छ, त्योमा डबल पार्ट पनि हुनसक्छ अथवा सिङ्गल जे पनि हुनसक्छ, तर कुरा चाहिँ गरिराख्नु भएको छ।
हजुर।
हेरौँ।
विवाहको अफर आएको छैन?
विवाहको त त्यस्तो विवाहको नि अफर आउँछ र?
भनेपछि अहिलेसम्म कसैले हिम्मत गरेर काउली बुढीलाई बिहे गर्छु भनेर अफर गरेका छैनन्।
विवाहको त अफर आउँदैन होला नि, विवाहको त खोइ कुनि।
के आउँछ विवाह? प्रस्ताव आउँछ?
हुन त त्यही हो होइन, प्रस्ताव अफरहरू भन्ने एउटै एउटै डिमान्डमा अब त्यही हो होइन, तर खोइ त्यस्तो अहिलेसम्म छैन मेरो त।
आहा, आएको छैन।
झन् कामतिर बिजी भएपछि त के माया प्रेम भन्ने र।
कसैले आँट गर्न सकेका छैन।
खोइ मलाई त्यस्तो I love you, I love your voice, I love your यताउता पर्सनालिटी, अनि तपाईँ यस्तो तपाईँको बोल्ने शैलीहरू मनपर्छ भन्नुहुन्छ, अनि भोकल पनि मनपर्छ भन्नुहुन्छ।
Acting, भोकल। हजुर।
त्यो भन्दाखेरि मलाई I love you भन्नुभएको भन्ने त छैन होला नि त। अनि त्यही भएर अब त्यस्तो चाहिँ भेटेको छैन। मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई भेटेको छु, त्यहीमै खुसी छु म।
काउली बुढी त एउटा विवाहित बुढी आमा हुनुभयो होइन, सन्ध्या बुढा त अविवाहित मान्छे, विवाह कहिले गर्नुहुन्छ?
म त जम्मा 22 वर्षको भएँ अहिले होइन।
हजुर।
बुढी आमा चाहिँ 80 वर्षको पुग्नुभयो उहाँ।
हो हो।
काउली बुढीले चाहिँ उहाँको क्यारेक्टरमा जब उत्रिनुहुन्छ होइन, उहाँले चाहिँ 80 वर्षको हुनुभयो। उहाँको बुढाले चाहिँ भूकम्प आएको बेला उहाँले छोडेर स्वर्गवासमा गइसक्नुभयो।
हो।
अहिले नाति नातिना छोरछोरी धेरै छन् भन्नुहुन्छ, तर मैले चाहिँ मेरो छोरछोरी छैन, सिङ्गल छु भन्छु।
ए, काउली बुढीको चाहिँ छोराछोरी छैन?
काउली बुढीको चाहिँ छ, मेरो छैन।
ए, हजुरको चाहिँ छैन।
छैन।
भनेपछि काउली बुढी।
क्यारेक्टरको छ होइन, मेरो रियलको चाहिँ छैन।
हजुर। म यहाँनिर फिल्मको कुरा जोड्न चाहन्छु। कसैले फिल्मको लागि अफर गर्यो डबल रोलमा भने तपाईँले पनि त पारिश्रमिकको अफर गर्नुहुन्छ होला नि त, मलाई यति चाहिन्छ भनेर भन्नुहुन्छ होला नि त, कति?
यति नै चाहिन्छ भनेर चाहिँ म भन्दिनँ होइन।
हजुर
मलाई सन्तुष्टि हुने तरिकाले ल तपाईँलाई यति दिँदा हुन्छ, मेरो पनि चित्त बुझ्छ भने म त्यतिमै गर्छु। सबै कुरा पैसा पैसा भनेर हिँड्ने कुरा पनि त होइन नि होइन।
हजुर।
अनि त्यस कारण म यति भनेर चाहिँ भनेको छैन।
अब तपाईँ आफै यति बेला काउली बुढी सो चलाइराख्नु भएको छ, यसका अलावा चर्चित भइसकेपछि अब अरू केही गरौँ भन्ने थप नयाँ योजनाहरू, प्लानिङहरू त्यस्तो केही छन् तपाईँका? नयाँ गीत गाउँदै हुनुहुन्छ, नयाँ गीत आउँदैछ, त्यस्तो केही छ भने हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
नयाँ गीतहरू आउँदैछ होइन, लोकदोहोरी गीतहरू आउँदैछ, अब आधुनिक गीतहरू पनि ल्याउने तयारीमा छु। म आफूले भन्दा पनि मलाई चाहिँ माया गरेर शब्दकार सङ्गीतकार जति पनि हुनुहुन्छ अग्रज दाजुहरू, उहाँहरूले चाहिँ ल यो गीत गाइदिनु पऱ्यो भनेर भन्नुभएको छ। अब गाउँछु। अनि फिल्मको कुराहरू पनि गर्नुभएको छ। अब हेरौँ, मिलेसम्म चाहिँ म राम्रो गर्ने कोसिस गर्छु।
हजुर, हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ।
त्यही हो। हजुर।
अन्त्यमा म यहाँसँग गम्भीर विषयवस्तुलाई जोड्न चाहन्छु। तपाईँ प्रदेश नम्बर 6 को सुर्खेतमा जन्मनुभयो, हुर्काउनुभयो, काठमाडौँ आउनुभयो। सुर्खेतबाट अलि पारी सुदूरपश्चिमको कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार गरियो, त्यसपछि हत्या गरियो। अहिलेसम्म पनि न्याय पाउन सकिरहेका छैनन्। हामी सबै निर्मला पन्तप्रति सहानुभूति प्रकट गर्दै हिजो पनि र्यालीमा गयौँ होइन। उहाँका बुवा आमा दिनरात आँसु बगाउँदै न्याय माग्दै काठमाडौँ आइपुग्नु भएको छ। एउटा बलात्कारमा परेको एउटा बहिनी, हाम्रै आफ्नै छोरी दिदी बहिनी होइन, र उनको हत्या हुन्छ, न्याय पाइँदैन।
हजुर।
यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
अब यो सबैलाई थाहा भएको कुरा होइन, बलात्कार, त्यो माथि बलात्कारपछि हत्या भनेको एकदमै एकदमै यो नराम्रो चिज के,
कल्पना गर्न नसकिने चिज।
एकदमै के कसरी कल्पना गर्ने एउटा बच्चालाई त्यो माथि बलात्कार भइसकेपछि फेरि हत्या गर्नु, हेर्नु न कस्तो अचम्मको कुरा के, सोच्दै नसोचेको कुरा। त्यो माथि राज्यले न्याय दिन सकेका छैन होइन। मलाई के लाग्छ भने उहाँलाई मात्र होइन, धेरैजना बलात्कृतहरू हुनुहुन्छ र बलात्कृत गर्ने मान्छेहरू अहिले खुलेआम हिँड्न सक्नुहुन्छ, तर बलात्कृत मान्छेलाई चाहिँ यत्तिकै पनि त्यो केसहरू चाहिँ सकाइदिनु भएको छ क्या। त्यो भएर चाहिँ मलाई लाग्छ राज्यले केही गर्नुपर्छ, यो राज्यको काम हो, लाग्नुपर्छ। भोलि बिहान के थाहा हामीहरू पनि बलात्कृत हुन सकिन्छ नि त।
हो हो हो,
यहाँ त सबैजना नेपाली दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, भर केही पनि छैन। त्यसकारण चाहिँ बलात्कृत गर्ने मान्छेलाई चाहिँ जसरी हुन्छ गर्नु पर्यो र पीडित मान्छेलाई न्याय दिनु पर्यो।
कानुनी कारबाही गर्नु पर्यो, पीडितलाई न्याय दिनु।
त्यही हो, हामीले भन्ने त त्यही नै हो होइन।
हजुर,
अब सबैजना लागि परिराख्नु भएको छ, त्यो रुवाई देख्दाखेरि सबैको आँसु झरिरहेछ, हामी पनि रोइरहेका छौँ त्यो हेरेर।
हो
अब रोएर मात्र पनि नहुने, रुनुभन्दा पनि लाग्नु पर्यो कि अगाडि बढ्नु पर्यो।
हो। अब समाजमा यस्ता किसिमका आपराधिक गतिविधि हुनुमा समाजमा चेतनाको अभाव नै मुख्य कारण हो।
त्यो चाहिँ एकदम।
समाजलाई चेतनशील बनाउने एउटा जिम्मेवारी र भूमिका तपाईँ जस्ता सर्जकहरूको, गायकहरूको पनि भूमिका हो, होइन? तपाईँले समाजलाई भन्नु पर्यो भने, आग्रह गर्नु पर्यो भने र तपाईँले गर्दाखेरि अलि बढी सुनिन सक्छ। अब तपाईँका साङ्गीतिक प्रस्तुतिको माध्यमबाट त्यस्तो केही?
अब यस्तो हेर्नु न, अब हामी यहाँ छौँ होइन, अब धेरै टाढा हुनुहुन्छ, उहाँ बलात्कृत हुनुहुन्छ होइन।
हजुर हजुर,
अब हामीले कसरी थाहा पाउने? यहाँबाट एकैचोटि न्युज आउँछ बटङटङ, ए यो भयो रे, यो फलानुले यसरी बलात्कृत गर्यो रे भन्ने एकैचोटि न्युज आउँछ।
हो
त्यसपछि हामीलाई थाहा हुन्छ कि हामी आफै सुरक्षित भएर पनि हिँड्नुपर्छ, तर बच्चा त बिचरा सुरक्षित भएर हिँड्न सक्दैन नि।
हो, हजुर, हो,
बच्चालाई पनि आमा बुवाले अलिकति केयर गर्नु पर्यो, बाहिर नहिँड्न दिनु पर्यो। तर मलाई लाग्छ बलात्कृत गर्ने मान्छे नै एकदमै खत्तम मान्छे, खराब मान्छे हो कि, जसले गर्दाखेरि चाहिँ अब यहाँ यति धेरै जति पनि हुनुहुन्छ बलात्कृत, उहाँहरूलाई एकदमै हानि छ।
खराब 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 मान्छे हो। हजुर,
अब त्यो हत्या भइसकेपछि त हत्या भन्ने कुरा सानोतिनो कुरा होइन नि त।
होइन होइन, मैले समाजमा चेतना फैलाउनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने प्रसङ्ग जोड्न आँटेको थिएँ।
त्यसकारण हामी पनि त्यही हो, बलात्कृत हुनु भइसकेपछि हामी पनि अब जनचेतनामूलक गीतहरू गाउँदै हिँड्ने अनि नहोस् भन्दै हिँड्ने, हामी त त्यही नारा लगाउँदै हिँड्ने हो।
आगामी दिनमा नहोस् नहोस् भन्नका लागि हो। अब यति बेला बलात्कारका घटनाहरू बढिरहेको छ, बलात्कारको विरोध भइरहेको छ चौतर्फी रूपमा, होइन?
हजुर।
काउली बुढी एउटा 80 वर्षीय वृद्धले गाली गर्यो भने लाग्छ भन्छन् कि नेपाली समाजमा। त्यस्ता अपराधीहरूलाई गाली गरिदिनुहोस् न काउली बुढी भनेर।
थुइ, तिमीहरूलाई डाँका हो, तिमीहरूको बुद्धि छैन। मान्छे भएर चाहिँ नि मान्छे जस्तो बन्न सिक न बाबै। बलात्कार गरेका छन् ठाउँ ठाउँमा, त्यो बालबच्चालाई मारेका छन्, कस्तो मान्छे होलान्। किरै परुन् तिम्रो चाहिँ नि मुखैभरि किरै परुन्, तिमीहरूलाई कहिल्यै राम्रो नहोस्। यस्तो नगर न बाबै, कठै यस्तो नगर, बिन्ती छ। अब जे होस्, अब यस्तो भइरहेछ, यस्तो भन्दाखेरि चाहिँ नि यस्तो सुन्दाखेरि म काउली साह्रै दुखी छु।
हो, काउली बुढीलाई दुखी बनाउने काम समाजमा नहोस्। आगामी दिनमा काउली बुढीले दिएको श्राप अपराधीहरूलाई जस्ताको तस्तै लाग्नेछ। यसबाट बच्नको लागि पनि सबै मानिस अब सुध्रिनुपर्छ, सचेत बन्नुपर्छ, चेतनशील हुनुपर्छ। हामीले यही सन्देश दिने हो हाम्रो माध्यमबाट। अन्तमा हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब जति पनि हेर्दै हुनुहुन्छ, मेरो मलाई माया गर्ने शुभचिन्तक अग्रज नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सर्वप्रथम मलाई यति धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा मैले ल्याउने प्रस्तुतिहरूलाई माया गरिदिनु होला, मन पराइदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्। म त्यसलाई चाहिँ स्वीकारेर म अगाडि बढ्ने कोसिस गर्नेछु र राम्रा कामहरू गर्ने कोसिस गर्नेछु। Thank you.
हस् हस्, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो र निकै नै इन्ट्रेस्टिङ कुराकानी गरेका छौँ हामीले, गम्भीर कुरा पनि गरेका छौँ, मनोरञ्जनात्मक कुरा पनि गरेका छौँ।
हजुर,
तपाईँको साङ्गीतिक जीवनको सफलताको हामी शुभकामना दिन्छौँ। आगामी दिनमा पनि तपाईँसँग हाम्रो भेटघाट होस्, हामीले यसै गरी तपाईँका प्रगतिका कुराहरू हाम्रा दर्शकमाझ पुर्याउने अवसर दिनुहोला हामीलाई। हामी धेरै आभारी छौँ यहाँको समय, यो कुराकानी र यहाँले दिनुभएको यो मनोरञ्जनको लागि।
हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सन्ध्या बुढा र म बिचको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।